मक टेस्टको कुरा त धेरै गरियो, मक टेस्टमा धेरै क्वेसन नि सल्भ गरियो, मक टेस्टको इक्जाम पनि दियो, मक टेस्टको त प्र्याक्टिस भयो, तर एक्चुअल रियल इक्जामिनेसन्समा चाहिँ के हुन्छ, त्यो मक टेस्टभन्दा फरक हुन्छ, त्यसमा क्वेसन गाह्रो आउँछ कि सजिलो आउँछ, आज त्यसको बारेमा कुरा गरौँला। So hello everyone, myself Nabin Kushwaha, currently second year MBBS student. Normally जुन मक टेस्टमा सोधिरहेको क्वेसन हुन्छ त्यो सीमा चाहिँ त्योभन्दा सजिलै नै आउँछ। सो मक टेस्टमा जति पनि स्कोर आइरहेको छ त्योभन्दा तिमीहरूको 4 मार्क, 5 मार्क, 10 मार्क जति फरक पर्छ के, त्योभन्दा धेरै नै मार्क आउँछ। तर तपाईँले यदि टाइम म्यानेज गर्न सक्नु भएन भने तपाईँको स्कोर चाहिँ डाउन हुन्छ। सो मोस्ट इम्पोर्टेन्ट भनेको अहिलेको फेजमा टाइम म्यानेजमेन्ट सिक्ने हो। टाइम म्यानेजमेन्टको लागि तपाईँले चाहिँ पेपर कसरी सोल्भ गर्ने भन्ने प्रपर सिक्वेन्सिङ चाहिँ थाहा हुनुपर्छ र त्यसमा कति टाइम के को लागि दिइन्छ भन्ने त्यो पनि जान्नुपर्छ। सो पहिला जहिले पनि मक टेस्ट स्टार्ट गर्दाखेरि वा रियल इक्जाममा पनि तपाईँले स्टार्ट गर्ने भनेको बायोलोजीबाट हो। बायोलोजीबाट पनि जुलोजीमा के हेर्नुहोस्, जहिले पनि क्वेसन्स बनाउँदा एमइसीले कमन इन्ट्रान्स एक्जामिनेसनमा एउटा सब्जेक्ट हार्ड नै राख्छ। त्यो फिजिक्स किन नहोस्, बायोलोजी किन नहोस्, केमिस्ट्री किन नहोस् वा म्याथ किन नहोस्, कुनै एउटा हार्ड हुन्छ नै। तर तपाईँले जुन प्रोसेस मक टेस्टमा फलो गर्नुभएको छ तपाईँले रियल इक्जामिनेसनमा पनि त्यसैले फलो गर्नुपर्ने हुन्छ। तपाईँले मक टेस्टमा बायो पहिला गर्नुभएको छ भने बायो जति हार्ड होस्, यस्तो धेरै स्टुडेन्टले मिस्टेक के गर्छन्, बायो पहिला मक टेस्टमा प्र्याक्टिस गर्दैछन्, त्यसपछि बायो अगर रियल इक्जामिनेसनमा हार्ड भयो भने त्यसले सब्जेक्ट नै चेन्ज गरिहाल्छन् के। त्यसले गर्दा तपाईँको टाइम म्यानेजमेन्ट गयो के, जस्तो तपाईँले सिकेर जानुभएको छ त्यो एप्लाई हुँदैन। त्यही भएर पहिला भनेको स्टार्ट जसरी जे भयो, जस्तो हार्ड क्वेसन आयो भने जुलोजीबाट स्टार्ट गर्ने, अर्को भने त्यसपछि गरेर बोटनी गर्ने। जुलोजी गरेर तपाईँले इमिडिएटली ओएमआर सिट चाहिँ फिल गरिहाल्ने। यो होइन कि म पुरै सब्जेक्टको गरिहाल्छु अनि त्यसपछि ओएमआर फिल गर्छु। त्यस्तो धेरै स्टुडेन्टले चाहिँ टाइम म्यानेजमेन्ट नगरेर गरेको क्वेसन पनि ओएमआर सिटमा भर्न नपाएर पेपर खोसिन्छ के। सो एमइसीले तपाईँमाथि दया दर्शाउँदैन, टाइम भएपछि फटाफट पेपर छिनिन्छ के। सो पहिला बोटनी जुलोजी गर्ने, त्यसपछि बोटनी, त्यसपछि चाहिँ फिजिक्समा नजाने, पहिला केमिस्ट्री गर्ने के। सो केमिस्ट्रीमा भने त्यहाँ त छुट्याएर दिँदैन मक टेस्ट जस्तो कि अर्ग्यानिकको यता छ, इनअर्ग्यानिकको यता छ, पुरै मिक्स्ड हुन्छ के। सो त्यसमा तपाईँले पहिला केमिस्ट्रीको गर्ने, केमिस्ट्रीको 50वटै क्वेसन गर्ने के। सो 50वटा गरेर त्यसपछि बबलिङ गर्ने हो। त्यसपछि तपाईँले केमिस्ट्री सकेपछि फिजिक्समा जाने के। फिजिक्समा अलिकति धेरै टाइम लाग्न सक्छ। सो फिजिक्सको पनि जुन वाला थ्योरिटिकल पोर्सन छ एकदमै स्योर सर्ट क्वेसन आउँछ, पहिला त्यो गर्ने, त्यसपछि तपाईँले नआएको क्वेसनमा पछितिर दिमाग लगाउने के। सो पेपर सल्भिङको पहिला दुईवटा तरिका हुन्छ। पहिला भनेको फर्स्ट राउन्डमा सबै क्वेसन गर्ने, जुलोजी, बोटनी, केमिस्ट्री, फिजिक्स, त्यसपछि लास्टमा म्याथ। अनि त्यसपछि जुन बाँकीको टाइम हुन्छ, जुन नआएको क्वेसन हुन्छ त्यसलाई एप्रोच गर्ने हो के। सो जहिले पनि टाइम म्यानेज गर्दाखेरि तपाईँले 40 मिनट दिनुहोस् बोटनी र जुलोजी दुवैको लागि, र त्यही टाइममा तपाईँले ओएमआर पनि फिल गर्नुपर्छ। अर्को भनेको फिजिक्सको लागि तपाईँले 50 मिनट दिनु, त्यसमा न्युमेरिकल अलि हुन्छ, सल्भ गर्न टाइम लाग्छ। केमिस्ट्रीको लागि तपाईँले 40देखि 50 मिनटको भित्र चाहिँ तपाईँले सबै गरेर भ्याउनुपर्छ क्या। अब त्यो डिपेन्ड गर्छ, कहिलेकाहीँ कुनै हार्ड पनि दिन सक्छ, फिजिक्स हार्ड हुनसक्छ, कहिलेकाहीँ बायोलोजी हार्ड हुनसक्छ, कहिलेकाहीँ केमिस्ट्री हार्ड हुन, कहिलेकाहीँ म्याथमा धेरै टाइम लाग्न सक्छ। सो त्यो सब टाइम म्यानेज गरेर तपाईँले चाहिँ विदिन 20 मिनट एटलिस्ट बाँकी रहनु पऱ्यो क्या सब सल्भ गरेर। सो म्याथ पनि गर्ने र जब 20 मिनट जुन बाँकी हुन्छ नि त्यो नआएको फर्स्ट टाइम गर्दाखेरि जुन नआएको क्वेसन हुन्छ त्यसलाई फेरि एप्रोच गर्ने हो क्या। सो मेन भनेको तपाईँले टाइम म्यानेज चाहिँ गर्न आउनुपर्छ क्या। जहिले पनि एउटा सब्जेक्ट गर्ने, त्यसको ओएमआर फिल गर्ने। एउटा मिस्टेक तपाईँले बिल्कुलै नगर्नु, जस्तै मक टेस्टमा प्र्याक्टिस गर्नुभएको छ जुलोजी बोटनी गर्न पहिला भने त्यो रियल इक्जाम पनि त्यही एप्लाई गर्ने हो क्या। केही स्ट्राटेजी चेन्ज गर्नुभयो भने त्यसले तपाईँको एङ्जाइटी ल्याउँछ क्या। एङ्जाइटी आएपछि दिमागले त्यति काम गर्दैन, आएको क्वेसन पनि सिली मिस्टेकले बिग्रिन्छ।